दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ? दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। पछिल्लो समय अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, टुले खेलको नाराबाजीमा जसपाले बेलैमा सचेत नभए आँधी आउने नेता विरुद्ध भनेको छ। यससँग सम्बन्धित पनि समाचार लिएर उपस्थित भएका छौँ। नाराबाजी गर्दा पक्राउ तथा अधिकारकर्मीहरूले सरकार तानाशाही बाटोमा लागेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री ओली विरुद्ध टुँडिखेलमा नाराबाजी गरेको आरोपमा थप एकजनालाई पक्राउ गरिएपछि चर्को आलोचना भएको छ। यसैबीच गत जेठ 28 गतेदेखि आजसम्म बाढी र पहिरोका कारण कतिजनाको मृत्यु भयो त यसबारे सम्पूर्ण जानकारी दिनेछौँ दर्शक महानुभावहरू। यसैबीच सरकारले एउटै गतिलो काम गरेको छैन भन्दै राजकिशोर यादवले भनेका छन्। यसैबीच कुलमान घिसिङलाई सरकारले हटाउने योजना गरेको हो कि होइन, यसबारे पनि सम्पूर्ण जानकारी लिँदैछौँ। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध निकै राम्रोसँग खनिएका छन्। यता नेकपा एमालेका सांसद र नेकपा माओवादी केन्द्रका सांसदहरूको निकै दह्रो भिडन्त भएको छ। यससँग सम्बन्धित पनि दर्शक महानुभावहरू समाचार लिएर आएका छौँ। दर्शक महानुभावहरू, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, शेरबहादुर देउबा र केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेकै भरमा युवाहरूलाई भटाभट पक्राउ गर्न थालिएपछि सरकारको चौतर्फी आलोचना भएको छ। नाराबाजी गर्दा पक्राउ गर्दा अधिकारकर्मीहरूले सरकार तानाशाही बाटोमा लागेको बताइएको छन्। युवाहरूको नाराबाजी विद्रोह शङ्खघोष हो, यसलाई सरकारले सामान्य नठान्दा हुन्छ। युवाहरूलाई पक्राउ गरेर सरकारले झन बिच्काउने काम गर्दैछ भनेर सचेत गराएका छन्। गत शनिबार गौरव पर्वको अवसरमा टुँडिखेलमा कार्यक्रम आयोजना गरिएको थियो। प्रमुख अतिथिका रूपमा प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित थिए। ओली पुग्ने बित्तिकै विपरीत दिशातिर बसेका युवाहरूले नाराबाजी गरेका थिए। तिनै नाराबाजी गर्ने मध्येका तीन युवकहरू पक्राउ परेका छन्। पक्राउ पर्नेमा कञ्चनपुरका दीपक सिंह ठगुन्ना, सुर्खेतका गोपीराम जोशी र आसामका रामबहादुर बुढा रहेका छन्। प्रहरीका अनुसार उनीहरूलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा पक्राउ गरिएको बताइएको छ। उनीहरू पक्राउ परेको विषय सांसदसम्म पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद हरि ढकालले यसलाई लिएर सरकारको आलोचना गरेका छन्। उनले युवाहरूको नाराबाजीलाई लोकतान्त्रिक अभ्यासका रूपमा ग्रहण गर्नुपर्ने बताएका थिए। उनले भने, त्यो घटनालाई सरकारले अराजकका रूपमा ग्रहण गरी त्यसमा संलग्नलाई कारबाहीको दायरामा ल्याउनु हुन्न। मुलुकमा भइरहेका कतिपय असान्दर्भिक र अनियमिततासँग जोडेर युवाहरूले गरेका त्यस्ता विरोधका घटनामा राजनीतिक दल र सरकार सम्मानित हुनुपर्ने बताएका छन्। यता अधिकारकर्मीहरूले पनि यसको सशक्त विरोध गरेका छन्। मानव अधिकारकर्मी टीकाबहादुर दियाली शान्तिपूर्ण रूपमा नाराबाजी गरेका युवाहरूलाई पक्राउ गरेर सरकारले घोर भ्रष्टाचार गरेको पनि बताएका छन्। आफू विरुद्धको नाराबाजीलाई सामान्य रूपमा लिन आग्रह गर्दै दियालीले भने, युवाहरूको नाराबाजी विद्रोहको शङ्खघोष हो, यसलाई सरकारले सामान्य नठान्दा हुन्छ। युवाहरूलाई पक्राउ गरेर सरकारले झन बिच्काउने काम गर्दैछ, यसको भर्सना गर्दछु। यस्तै अर्का अधिकारकर्मी डाक्टर रेणुका सोल पक्राउ परेकाहरूको तुरुन्तै रिहाईको माग गरेका छन्। नागरिकको बोल्न पाउने अधिकार वञ्चित गरेर सरकार तानाशाही बाटोमा हिँड्न खोजेको उल्लेख गर्दै उनले भनिन्, सडकमा बोल्नेलाई पक्राउ गरेर सरकार तानाशाही बाटोमा हिँड्न खोज्यो। नाराबाजी गरेकै भरमा पक्राउ गर्नु हुँदैन, उनीहरूको रिहाई गर्नुपर्ने बताएकी हुन्। यता राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले पनि विरोध जहाँ पनि गर्न पाइने बताएका छन्। उनले भने, शान्तिपूर्ण रूपमा नाराबाजी गर्न जहाँ पनि गर्न पाइन्छ, भौतिक रूपमा अवरोध गर्न पाइन्न, तर शान्तिपूर्ण रूपमा विरोध गर्न पाइने बताएका छन्। दर्शक महानुभावहरू, त्यसो त शनिबार युवाहरूले शान्तिपूर्ण रूपमै विरोध गरेका थिए। मञ्चको विपरीत दिशामा बसेका उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा विरुद्ध नाराबाजी गरेका थिए। यसैबीच यता जनता समाजवादी पार्टी नेपालका सांसद राजकिशोर यादवले सरकारले एउटा पनि गतिलो काम गर्न नसकेको टिप्पणी गरेका छन्। केपी ओली नेतृत्वको सरकार बने यता औँलामा गर्न सकिने कुनै एउटा पनि काम हुन नसकेको उनको भनाइरहेको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर उनले सरकारले गफ भने ठूलो ठूलो गर्ने गरेको पनि काम केही नगरेको बताएका छन्। उनले संविधानको आत्माको रूपमा रहेको समावेशितालाई उल्लङ्घन गरेर सरकारले राजदूत नियुक्त गरेको आरोप पनि लगाएका छन्। सरकारले संविधान मान्नु पर्दछ कि पर्दैन, तर सरकारले कहिले गरेको राजदूतको सिफारिस कुनै पनि कोणबाट समावेशी देखिँदैन। सांसद यादवले भने त्यो एक प्रकारको एकल जाति एकल सांस्कृतिक पहिचान झल्किने गरी सिफारिस गरिएको छ। सांसद यादवले सरकारलाई असफल हुने कुनै पनि छुट नरहेको जिकिर पनि गरेका छन्। यो सरकार भनेको दिनदेखि अहिलेसम्म हेर्दा गफ ठुलो गर्ने तर औँलामा गर्न सक्ने एउटा पनि काम गर्न नसकेको सांसद यादवले बताएका छन्। यो सरकारलाई असफल हुने, अल्छी गर्ने, कुनै पनि रूपमा जनताको समस्यालाई सम्बोधन नगरी दायाँ बायाँ हुने छुट छैन, तर सभामुख महोदय सरकार बन्दै गर्दा यसलाई नेपाली जनताको जीविकाको सवालमा, सुशासनको सवालमा, सामाजिक न्यायको सवालमा केही महत्त्वपूर्ण उदाहरणले काम गर्छ। उनले भने तर यो सरकार बनेको दिनदेखि अहिलेसम्म हेर्दा गति गफ चाहिँ निकै ठुला ठुला चुट्ने तर काम चाहिँ एउटा पनि गर्न नसकेको बताएका छन्। दर्शकबिन, यता भने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने जोडबल गरिरहेको नेकपा एमाले गरिरहेको बेलामा कुलमान घिसिङलाई हटाउने सरकारको कुनै योजना नभएको ऊर्जा मन्त्री खड्काले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने सरकारको कुनै योजना नरहेको बताएका छन्। नेपाली काङ्ग्रेस सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 ले बाह्रविसीमा आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा उनले कुलमान घिसिङलाई सरकारसँग जोडेर अनेक प्रचारबाजी गरिएकोमा चिन्ता व्यक्त पनि गरेका छन्। मन्त्री खड्काले सबै नागरिक सम्पन्न हुँदा मात्र देश समृद्ध हुने भएकाले सबै मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले मुलुकको आर्थिक विकासका लागि ऊर्जा क्षेत्रको विकास आवश्यक रहेकाले यसको विकासका लागि स्थानीयवासीहरूको साथ र सहयोग आवश्यक रहेको बताएका छन्। मन्त्री खड्काले 10 वर्षमा 28,500 मेगावाट विद्युत विदेशी मुलुकमा निर्यात गर्ने सरकारको लक्ष्य रहेकाले यसलाई पूरा गर्न सरकार गम्भीर बनेको पनि बताएका हुन्। सरकारले हाल भारतमा मात्र 941 मेगावाट विद्युत निर्यात गरिरहेको भन्नुहुँदै चाँडै नै बङ्गलादेशमा विद्युत निर्यात गर्ने गरी आवश्यक प्रक्रिया अगाडि बढाइने प्रतिबद्धता जनाएका छन्। उनले कुनै पनि विद्युत तथा सिँचाइको आयोजनालाई समयमै सम्पन्न गर्नका लागि स्थानीय बासिन्दाको दबावको खाँचो रहेको समेत बताएका हुन्। कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री मोहनबहादुर बस्नेतले सिन्धुपाल्चोकको विकासका लागि नेपाली काङ्ग्रेस प्रतिबद्ध भएर लागिरहेको बताएका छन्। नेपाली काङ्ग्रेस रामेछापका सभापति एवं ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङ कान्छारामले सिन्धुपाल्चोकमा जलविद्युत क्षेत्रको विकासका लागि सरकारले सहयोग गर्ने बताएका छन्। नेपाली काङ्ग्रेस सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का सभापति एवं बाह्रविसे नगरपालिका प्रमुख बालकृष्ण बस्नेतले जलविद्युत केन्द्र मार्फत देशले समृद्ध हासिल गर्दै स्थानीयवासीलाई राहत पुग्ने गरी योजना बनाउनु पर्ने बताएका हुन्। दर्शकबिन, यसैबीच यता दीपक मनाङेलाई समेट्न गण्डकी प्रदेशमा मन्त्रालय बढाइने बताइएको छ। मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेलाई समर्थन गरेका स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङे र नेसपाका सांसद फणिन्द्र देवकोटाले काङ्ग्रेसको भागमा परेका 5 जनाभित्रै समेट्न लागि हो। नन्दप्रसाद नेउपाने काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक हुन्। गण्डकी प्रदेशमा मन्त्रालयको सङ्ख्या बढाएर सरकार पुनर्गठन गर्न नेपाली काङ्ग्रेस र नेकपा एमाले सहमति नजिक पुगेका छन्। हाल 7वटा मन्त्रालय रहेकोमा अब 2वटा थप्न लगाई तथा दुई दल तयार देखिएका छन्। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक नन्दप्रसाद नेउपानेले मन्त्रालयको संख्या बढाउन सहमति जुटेको बताएका छन्। उनका अनुसार 9 मध्ये काङ्ग्रेसले मुख्यमन्त्री सहित 5 र एमाले 4 मन्त्रालय पाउनेछ। मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेलाई समर्थन गरेका स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङे र नेसपाका सांसद फणिन्द्र देवकोटालाई काङ्ग्रेसले 5 जनाभित्र मै समेट्ने भएको छ। हाल काङ्ग्रेसका तर्फबाट मुख्यमन्त्री पाण्डे, आर्थिक मामिला तथा टेकराज गुरुङ र सामाजिक विकास मन्त्री बिन्दकुमारी थापाले निरन्तरता पाउनेछन् भने मनाङे हाल भौतिक पूर्वाधार र देवकोटा ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्री रहेका छन्। एमाले संसदीय दलका प्रमुख सचेतक गोविन्द बहादुर नेपालीले काङ्ग्रेस र एमाले बीच मन्त्रालय बाँडफाँड करिब टुङ्गिएको बताएका छन्। अब सरकार पुनर्गठनमा धेरै लामो समय लाग्दैन। उनले भने नेकपा एमालेका कारणले अब ढिला हुँदैन। काङ्ग्रेस एमालेको समझदारी अनुरूप सामाजिक विकास मन्त्रालयबाट युवा तथा खेलकुद मन्त्रालय फुटाएर मनाङेलाई दिने तयारी गरिएको छ। मनाङले अहिले सम्हालेको भौतिक पूर्वाधार मन्त्रालय भने नेकपा एमाले पाउने बताइएको छ। दर्शक महानुभावहरू, देशका नेताहरूको खेल नै यस्तै रहेको छ। दर्शकबिन यता भने 6 सहकारीका पीडितले प्रधानमन्त्री र गृहमन्त्रीलाई भेटेका छन् भने जीबी राई, रवि लामिछानेमाथि अनुसन्धान गर्न माग गरेका छन्। सहकारीको बचत निजी कम्पनीमा ल्याउने गोर्खा मिडिया नेटवर्कका सञ्चालकहरू गीतेन्द्र बाबु, जीबी राई, रवि लामिछाने र छविलाल जोशीमाथि अनुसन्धान र कारबाही गर्न माग गर्दै 6वटा सहकारीका पीडितहरूले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई ज्ञापन पत्र बुझाएका छन्। राई नै सञ्चालक रहेका ती सहकारीबाट 8 अर्ब रुपियाँ अपचलन भएको पीडितहरूको दावी रहेको छ। काठमाडौँको सोह्र लक्ष्मी, पोखराको सूर्य दर्शन, चितवनको सहारा, बुटवलको सुप्रिम, वीरगञ्जको सानो पाइला र नेपालगञ्जको समानता सहकारीका पीडितहरूले प्रधानमन्त्री र गृहमन्त्रीलाई बुधबार संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका हुन्। सहकारीमा रहेको बचतमध्ये ठूलो हिस्सा राई अध्यक्ष रवि लामिछाने प्रबन्धक निर्देशक र जोशी उपाध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर हिनामिना गरिएको उनीहरूको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। गोर्खा मिडियाका तत्कालीन सञ्चालक सबैमाथि छानबिन गरी बचत रकम फिर्ता हुने वातावरण मिलाइदिन उनीहरूले माग गरेका छन्। सहकारी ठगीमा उच्च पदस्थ व्यक्ति तथा शक्ति केन्द्रको संलग्नता भएका कारण छानबिन प्रभावित भएको गुनासो पीडितहरूले गरेका छन्। सहकारी ठगी कार्यमा संलग्न भएका व्यक्ति उप कतिपय ठाउँमा प्रहरीले जाहेरी लिन नमानेको र जाहेरी लिएको पनि लुकाएको अवस्था छ। कतिपय निकायमा छानबिन र अनुसन्धानका लागि पात्र गए पनि प्रक्रिया अगाडि बढाइएका छैनन्। ज्ञापन पत्रमा भनिएको छ, सहकारीको ठूलो रकम दुरुपयोगमा विभिन्न कम्पनीका प्रबन्धक निर्देशकका साथै अन्य मानिसहरूको पनि संलग्नता रहेको छ। शक्ति केन्द्रको आडमा सञ्चालक फरार रहने र बचतकर्ताले बिरामी हुँदा समेत उपचारका लागि पैसा नपाउने अवस्था आएको पीडितहरूले ज्ञापन पत्रमा उल्लेख गरेका छन्। दर्शकबिन यता भने आन्दोलन र सङ्घर्षमै आम जनता पार्टीले जोड दिएको छ। व्यतिथिमाथि निरन्तर प्रहारको रणनीति बनाएको छ। आम जनता पार्टी आजपाले आन्दोलन र सङ्घर्षमा जोड दिँदै आगामी राजनीतिक गतिविधिलाई अगाडि बढाउने रणनीति अख्तियार गरेको छ। 2079को सङ्घीय निर्वाचनपछि पार्टी गठन गरेर राजनीतिक गतिविधि गर्दै आएका अध्यक्ष प्रभु शाहले मङ्गलबारदेखि राजधानीमा जारी केन्द्रीय समिति बैठकमा आगामी दिनमा समेत अब आन्दोलनलाई प्रश्रय दिने उनले बताएका छन्। उनले भने प्रभु शाहले मङ्गलबारदेखि एक कार्यक्रममा अब आगामी दिनमा तेस्रो जनआन्दोलन गर्ने उद्घोष सहित आफ्नो राजनीतिक प्रतिवेदन पेश गरेका छन्। दलाल दलतन्त्रको भण्डाफोर गरौँ, जनआन्दोलनको दिशामा अगाडि बढौँ भन्ने उद्घोषका साथ अध्यक्ष शाहले बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा प्रमुख राजनीतिक दलहरूको भ्रष्ट चरित्रले सिँगै देश सङ्कटग्रस्त र असफल बन्दै गएको निष्कर्ष निकालेको छ, जसका कारण आम जनताको शासन व्यवस्था स्थापनाको लागि तेस्रो जनआन्दोलनको विकल्प नभएको उनको तर्क रहेको हो। यसैबीच शाहले आज देशको समग्र अवस्था छद विस्वेद भएको उल्लेख गर्दै यस्तो अवस्थाले गर्दा देशको विकासक्रम अवरुद्ध भएको जिकिर गरेका छन्, जसका कारण जनता अलमलमा परेको उनको भनाइरहेको छ। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका क्षेत्रहरू अन्यलग्रस्त भएका छन् र जटिल बन्दै गएको छ। प्रतिवेदनमा भनिएको छ, आखिर किन देशमा राजनीतिक बदलाव पश्चात पनि अवस्थामा सुधार आएन, राजनीतिक अवस्थाबारे किन समान बुझाइ हुन सकिरहेको छैन र समाजको विकासक्रम किन फड्को मारेको छैन? यो तमाम प्रश्नहरूको सही जवाफ र ठोस परिस्थिति विश्लेषण बिना सम्भव नभएको र जनआन्दोलनले मात्रै यी चोर र भ्रष्टाचारी नेताहरूलाई लखेट्न सम्भव रहेको उनले बताएका थिए। दर्शकबिन यसैबीच यता समृद्धको लक्ष्यलाई सघाउने अनुसन्धान गर्न प्रधानमन्त्रीले आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय आकांक्षालाई सघाउन खालका अनुसन्धान गरी नीतिगत सुझाव दिन नीति अनुसन्धान प्रतिष्ठानका पदाधिकारीहरूले आग्रह गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा हिजो प्रतिष्ठानका पदाधिकारीहरूको छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको लक्ष्य र विकाससँग जोडिएर मन्त्रालयहरू र विश्वविद्यालयहरूसँग संयोजन गरी अनुसन्धान हुनुपर्नेमा जोड दिँदै प्रमाणका आधारमा मात्रै नीति तर्जुमा गर्नुपर्ने बताएका छन्। अनुसन्धान प्रतिष्ठान आफै एक्लै काम गरेर परिणाम नआउने र देशको आवश्यकतालाई सम्बोधन नहुने भएकाले अनुसन्धान र उच्चतम प्रविधिलाई साथ लिएर देशको विकास गर्ने सरकारको प्राथमिकता रहेको उनले सुनाएका थिए। प्रतिष्ठानका कार्यकारी अध्यक्ष डाक्टर लेखनाथ शर्माले विभिन्न मन्त्रालयको सामान्यमा हालसम्म 50 अनुसन्धान गरिएको जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीको पहिलो कार्यकालमा उक्त प्रतिष्ठानको स्थापना गरिएको बताइएको थियो।
दर्शकबिन, यसैबीच यता सुदूरपश्चिमको समग्र विकासका लागि आफू प्रतिबद्ध रहेको आर्जु देउबा राणाले बताएकी छिन्। यसैबीच परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाले मुलुकको सुदूरपश्चिम क्षेत्रको विकासका लागि आफू प्रतिबद्ध रहेको बताएकी छिन्। यसैबीच उनले हालै सम्पन्न भारत भ्रमणका क्रममा यहाँहरूको गौरीफाट नाकालाई पूर्ण रूपमा क्षमताका साथ सञ्चालन गर्ने गरी स्तर उन्नति गर्ने विषयमा आफूले कुरो राखेको जानकारी पनि दिएकी हुन्। मन्त्री डाक्टर राणाले भनिन्, केही वर्षभित्र अघि मात्रै पनि तत्कालीन प्रधानमन्त्री श्रीद्वय शेरबहादुर देउबा भारत भ्रमण गएका बेलामा यो नाकाका बारेमा कुरा राख्नु भएको थियो। यो नाका हाम्रो सुदूरपश्चिम क्षेत्रकै एफ लाइन नै हो। त्यसैले यसपटक भ्रमणमा मैले हाम्रा तर्फबाट यस विषयमा कुरा राखेको छु। भारतीय पक्षबाट पनि केही लिखित प्रस्ताव आओस् भन्ने कुरा आएको छ। हामी यो नाकाको स्तर उन्नति गरी पूर्ण रूपमा क्षमता सञ्चालन गर्ने गरी प्रक्रिया अगाडि बढाउने आर्जु देउबाले बताएकी छन्। त्यसैगरी भारत भ्रमणकै क्रममा धनगढीको फाप्लुमा निर्माण हुने बहुद्देश्यीय खेल मैदानका विषयमा पनि आफूले कुरा उठाएको उनले जानकारी दिएकी थिइन्। दर्शक महानुभावहरू, यसैबीच यता हेर्ने कथाले गोर्खामा वर्षौंदेखि गोठालो बन्न विवश भोजपुरका प्रकाश तामाङको कथा ल्याएपछि अहिले देशव्यापी चर्चाको विषय बनेको छ। भोजपुरको षडानन्द गाउँपालिका 10 निवासी प्रकाशको कथा आएसँगै उनलाई सहयोग गर्ने सरकारी निकाय र जनप्रतिनिधिहरू निस्किरहेका छन्। यसै क्रममा भोजपुरको षडानन्द गाउँपालिकाका मेयर सुरेन्द्र उदासले प्रकाशका बुबा आमालाई भेटेर सके जति सहयोग गर्ने वचन दिएका छन्। प्रकाशका बुबा आमालाई भेट्यौँ। छोराको वियोगमा 33 वर्ष छटपटिएको परिवारमा खुसियाली छाएको छ, उनले भनेका छन्। यो घरमा खुसी भित्राउने हेर्ने कथा र विद्या चापागाई लगायतलाई धन्यवाद। मेयर उदासले प्रकाशको परिवारमा सदस्यका समस्याका चाङ रहेको बताएका छन्। सुकुम्बासी र गरिबीको पीडा देख्यौँ, जीविकोपार्जनका लागि छोरो फेरि पनि आमा बासँग विदाई भई जनकपुरको अवस्था पनि विद्यमान छ। उनले भने, प्रकाश तामाङसँग फोन सम्पर्क भयो, उहाँको नागरिकता बनाउने तीव्र इच्छा पुरा हुने विश्वास दिलायो। उनले अब प्रकाश गोर्खाबाट 4-5 दिनमा गोर्खाको छेकपरमबाट नागरिकता पाउन घर आउने आफूलाई बताएको सुनाएका छन्। उहाँको नागरिकता बन्छ। धेरै लामो समय विज्ञान्त जीवन व्यतीत गरेर पनि फेरि कामकै सिलसिलामा घर छोड्नुपर्ने प्रकाशको बाध्यतालाई नजिकबाट बुझेका छौँ। उनले भनेका छन्, उहाँ र उहाँको परिवारको जीविकोपार्जन र वासस्थानको व्यवस्था र बुबा झाँक्री बाको उपचारमा नगरपालिकाले सहयोग गर्ने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय प्रकाश तामाङलाई सहयोग गर्ने मुख्यमन्त्रीले पनि घोषणा गरेका हुन्। दर्शक महानुभावहरू, हेर्ने कथा युट्युब च्यानल मार्फत परिवारसँग सम्पर्कमा पुगेका भोजपुरका प्रकाश तामाङलाई कोशी प्रदेश सरकारले कृषि र पशुपालन व्यवसाय गर्न चाहेमा सहयोग गर्ने घोषणा पनि गरेको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफ्नो प्रदेशको नागरिकको पीडाबाट आफू मर्माहत भएको बताउँदै उनलाई सरकारले सहयोग गर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच अमेरिकामा नेपाली युवा युवतीहरूमाथि हत्या हिंसा बढिरहेको छ। अमेरिकामा 21 वर्षीय नेपाली युवतीको गोली हानी हत्या भएपछि नेपाल स्तब्ध बनेको छ। अमेरिकामा एक नेपाली युवतीको गोली हानी हत्या भएको छ। अमेरिकाको टेक्सास राज्यको ह्युस्टन स्थित अपार्टमेन्टमा नेपाली विद्यार्थी मुना पाण्डेको गोली हानेर हत्या गरिएको हो। पाण्डेलाई हत्याराले उनको कोठाभित्रै पुगेर गोली हानेको प्रारम्भिक अनुसन्धानबाट पुष्टि भएको बताइएको छ। मुनाको अपार्टमेन्टमा उनी आफैले राखेको सर्भिलेन्स क्यामेराका भिडियो फुटेजहरू प्रहरीले लगेको छ। हत्याराले उनको ओछ्यानमै पुगेर गोली हानेको भिडियो सार्वजनिक भएको छ। सार्वजनिक भएको भिडियोमा मुनालाई 3वटा गोली हानेको देखिएको छ। ह्युस्टन प्रहरीले विज्ञप्ति जारी गर्दै पीडितलाई अपार्टमेन्टभित्र धेरैवटा गोली लागेको उल्लेख गरेको छ। नेपालमा भोजपुरकी पाण्डे सन् 2021मा अध्ययनका लागि अमेरिका पुगेकी थिइन्। 21 वर्षीय मुनाको नेपालमा आमा मात्र रहेको बताइएको छ। प्रहरीले उनको शव पोस्टमार्टमका लागि लगेको छ। पोस्टमार्टमको रिपोर्ट आएपछि घटनाबारे थप विवरणहरू प्राप्त हुने जानकारी प्राप्त भएको छ। प्रहरीले पनि घटनाको अनुसन्धान गरिरहेको र हत्यारा अहिलेसम्म पत्ता लाग्न नसकेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरू पछिल्लो समय भटाभट एमालेमा फर्किन थालेका छन्। यसैबीच नेकपा यसका जिल्ला कमिटी उपाध्यक्ष र सचिव नेकपा एमालेमा फर्किएका छन्। नेकपा एकीकृत समाजवादी पार्टी काठमाडौँ जिल्ला कमिटी उपाध्यक्ष बटुक कृष्ण थापा र सचिव ध्रुव राज नेउपाने लगायतका नेता कार्यकर्ता नेकपा एमालेमै फर्किएका छन्। हिजो सो पार्टी परित्याग गरेका नेताहरू आज पुरानै पार्टी नेकपा एमालेमा फर्किएका हुन्। एमाले फर्किनु भएका नेता रुल नेकपा एमाले बागमती प्रदेश इन्चार्ज राजन भट्टराई, काठमाडौँ जिल्ला इन्चार्ज आनन्द पोखरेल लगायतका नेताहरूले पार्टीमा स्वागत गरेका हुन्। सो पार्टीका 100 बढी नेता कार्यकर्ता नेकपा एमालेमा फर्किएको एमाले स्थायी कमिटी सदस्य समेत रहेका भट्टराईले जानकारी दिएका छन्। एकीकृत समाजवादी पार्टीमा पदाधिकारी र पोलिट ब्युरो सदस्य चयन भइरहँदा काठमाडौँ अधिकांश नेताहरूले सो पार्टी परित्याग गरेको घोषणा गरेका थिए। एकीकृत समाजवादी पार्टीले विद्रोहको औचित्य पुष्टि गर्न नसकेकाले आफूहरू पुरानै पार्टीमा फर्किएको उनीहरूले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गत जेठ 28 गतेदेखि बुधबारसम्म पहिरोका कारण 210 जनाको मृत्यु भएको छ। अविरल वर्षाको कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानहरूमा आएको बाढी पहिरो लगायतका विपदमा परी बुधबार दिउँसोसम्म 210 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 29 जना, मध्य प्रदेशमा 8 जना, बागमती प्रदेशमा 46 जना, गण्डकी प्रदेशमा 56 जना, लुम्बिनी प्रदेशमा 38 जना, कर्णाली प्रदेशमा 14 जना र सुदूरपश्चिम प्रदेशमा 16 जना गरी जम्मा 210 जनाको मृत्यु भएको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिएका छन्। उनका अनुसार बाढी पहिरोका कारण काठमाडौँ उपत्यकामा 11 जना, कोशी प्रदेशमा 42 जना, मध्य प्रदेशमा 12 जना, बागमती प्रदेशमा 31 जना, गण्डकी प्रदेशमा 47 जना, लुम्बिनी प्रदेशमा 25 जना, कर्णाली प्रदेशमा 68, सुदूरपश्चिम प्रदेशमा 36 गरी जम्मा 272 जना घाइते भएका छन्। यसैबीच बाढी र पहिरो परेका काठमाडौँ उपत्यकामा 33 जना, कोशी प्रदेशमा 49, बागमती प्रदेशमा 12, गण्डकीमा 14, यसैबीच लुम्बिनी प्रदेशमा 4 जना, कर्णाली प्रदेशमा 2 जना र सुदूरपश्चिम प्रदेशमा 101 जना गरी जम्मा 215 जनाको उद्धार गरिएको बताइएको छ भने यसैबीच बाढी पहिरोमा परी कोशी प्रदेशमा 3 जना, मध्य प्रदेशमा 1 जना, बागमती प्रदेशमा 43 जना, गण्डकी प्रदेशमा 2 जना, लुम्बिनी प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 52 जना बेपत्ता भएको जानकारी प्राप्त भएको छ। बेपत्ताहरूको दर्शक महानुभावहरू खोजी कार्य जारी रहेको छ। दर्शकबिन, यता भने जुम्लाको नदी तर्ने क्रममा काठीपुलबाट खसेर मोटरसाइकल चालक बेपत्ता भएका छन्। जुम्लामा नदी तर्ने क्रममा मोटरसाइकल चालक बेपत्ता भएका छन्। जिल्लाको पाता राशि गाउँपालिका 4 रहेको लुम्पी स्थित जवा नदीको काठीपुल तर्ने क्रममा खसेर मोटरसाइकल चालक सोही गाउँपालिका 7 रिनी निवासी 28 वर्षीय हरिकृष्ण बुढा बेपत्ता भएका जिल्ला प्रहरी कार्यालय जुम्लाका सूचना अधिकारीले जानकारी दिएका छन्। बुधबार बिहान पालिकाको लासी बजारबाट तप्की जाने क्रममा क 1 प 1820 नम्बरको मोटरसाइकल नदीमा खसेको जानकारी आएपछि उद्धारका लागि प्रहरी घटनास्थलमा खटिएको थियो। मोटरसाइकलमा सवार यात्रु पातारासी 7 रिनीका 27 वर्षीय जयबहादुर खड्कालाई उद्धार गरिएको सूचना अधिकारी चन्दले बताएका छन्। बेपत्ता चालकको खोजी कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता तनहुँमा 6वटा गाडी एक आपसमा ठोकिँदा 4 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत तनहुँको बन्दीपुर गाउँपालिका 1 रिमालनीमा 6वटा सवारी साधन एक आपसमा ठोकिँदा 4 जना घाइते भएका छन्। राजमार्गमा दमौलीतर्फबाट डुम्रेतर्फ जाँदै गरेको ना 5 ख 2034 नम्बरको बसको ब्रेक फेल हुँदा सोही दिशातर्फ जाँदै गरेका थप 5वटा गाडीलाई ठक्कर दिएको थियो। दर्शकबिन, यसैबीच यता घाइते हुनेमा बोलेरो चालक मकवानपुर थाहा नगरपालिका 4 का 24 वर्षीय नवराज गोले लगायतको रहेको जानकारी प्राप्त भएको छ। ठूलो दुर्घटना हुनबाट सवारी साधन बचेको तथा मानिसहरूलाई पनि त्यति क्षति नभएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, विभिन्न सहकारीको अरबौं रुपियाँमा ठगीमा संलग्न गीतेन्द्र बाबु जीवी राई पक्राउ गर्नको लागि नेपाल प्रहरीका दुई अधिकारी मलेसिया जाने भएका छन्। मलेसिया सरकारसँग सामान्य गरी उनलाई पक्राउ गरेर नेपाल ल्याउन सरकारले प्रहरी अधिकारीलाई नै मलेसिया पठाउन लागेको बताइएको छ। सहकारी ठगी गरेको रकम लुकाएर राई मलेसिया भागेका थिए। उनलाई पक्राउ गरेर नेपाल फर्काउन गाह्रो भएपछि सरकारले दुई प्रहरी अधिकारीलाई नै त्यहाँ पठाउन लागेको जानकारी प्राप्त भएको छ। यसका लागि इन्टरपोलसँग समेत सामान्य भइरहेको स्रोतले बताएको छ। राई विरुद्ध इन्टरपोलले पक्राउ रेड नोटिस जारी गरिसकेको छ। नेपाल, कास्की, रूपन्देही लगायत जिल्लामा उनी विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। प्रहरीले अनुसन्धान गरेका बुटवलको सुप्रिम तथा पोखराको सूर्यदर्शन सहकारीका केही सञ्चालकहरू पक्राउ परी जेल परिसकेका छन्। राईले सहकारीको रकम अपचलन गरी ग्यालेक्सी टेलिभिजन लगायत संस्थामा लगानी गरेका थिए। सो टेलिभिजन डुबेपछि उनी फरार भएका हुन्।
राई मलेसियामा रहँदै आएको प्रहरीले पत्ता लगाएको छ। राईसँगै सो ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत जोडिएका छन्, तर रवि लामिछाने बारे भने प्रमाण नभेटिएको बताइएको छ। यसैबीच रविले राईको ठगीको आफूले जिम्मा लिन नसक्ने बताउँदै आएका छन्। रवि लामिछानेको विगत व्यक्तिगत खातामा सहकारीबाट कर्जा नआए पनि कम्पनीको नाममा आएको बताइएको छ। रवि लामिछाने गृहमन्त्री हुँदा मलेसियन गृहमन्त्रीसँग टेलिफोनमा कुराकानी गरी राईलाई पक्राउ गर्न आग्रह गरेका थिए, तर राईले मलेसियाको कानुन अनुसार उनलाई पक्राउ गरेर नेपाल पठाउन समस्या भएको बताइएको छ। नेपाल र मलेसिया विरुद्ध सुपुर्दगी सन्धि छैन। नेपाल प्रहरीका प्रवक्ता डीआईजी दानबहादुर कार्की फरार रहेका राईलाई विदेशबाट पक्राउ गरी ल्याउन नेपाल प्रहरीले आफ्नो प्रयास जारी राखेको पनि बताएका छन्। प्रहरी स्रोतका अनुसार राईलाई पक्राउ गरी ल्याउन अर्थ मन्त्रालयले 20 लाख रुपियाँ बजेट निकासा गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालको राजनीतिक वृत्त एकपछि अर्को गर्दै तरङ्गिँदै गएको छ। यसैबीच पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा बुधबार एउटै विमानबाट धनगढी विमानस्थलमा उत्रिएका हुन्। प्रचण्ड र आर्जु बुद्ध एयरको विमानबाट बिहान 10 बजे धनगढी विमानस्थल पुगेका थिए। सुरुमा ओर्लिएका प्रचण्डलाई विशिष्ट कक्षमा लगियो। केही मिनेटमै आर्जु पनि विशिष्ट कक्षमा पुगिन्। त्यहाँबाट आर्जु प्रचण्डभन्दा अघि निस्किएकी थिइन्। पूर्व प्रधानमन्त्री प्रचण्ड र परराष्ट्र मन्त्री आर्जुलाई विमानस्थलबाट धनगढीसम्म ल्याउन छुट्टा छुट्टै गाडीको व्यवस्था गरिएको थियो। सुरक्षाकर्मीले आर्जुलाई विमानस्थल अगाडि राखेको एउटा गाडीमा राखे, तर झन्डै आधा मिनेटपछि तिनै सुरक्षाकर्मीले उक्त गाडी पूर्व प्रधानमन्त्री प्रचण्डका लागि ल्याइएको बताएका थिए। आर्जु उक्त गाडीबाट ओर्लिएर त्यसैको पछाडि रोकिएको अर्को गाडीमा बसिन्। उनलाई धनगढी स्थित निजी निवासमा पुर्याइएको थियो। आर्जु र प्रचण्डलाई स्वागत गर्न बिहानैदेखि काङ्ग्रेस र माओवादी केन्द्रका नेता कार्यकर्ताको विमानस्थलमा बाक्लो भिड थियो। विमानस्थलमा कैलालीका प्रमुख जिल्ला अधिकारी सिडिओ धर्मेन्द्र कुमार मिश्र सहित जिल्लाका सुरक्षा निकाय प्रमुखहरूको उपस्थित थियो, तर उनीहरूलाई भिड नियन्त्रण गर्न भने मुस्किल भएको थियो। प्रमुख जिल्ला अधिकारी मिश्रले एउटै किसिमको गाडी भएकाले कन्फ्युज भएको बताएका छन्। विमानस्थलमा कार्यकर्ताहरूको ठूलो भिडभाड भएकाले सामान्य कन्फ्युज भएको मात्रै हो। उनले भने तुरुन्तै हामीले सच्याइसकेका थियौँ। प्रमुख जिल्ला अधिकारी मिश्रका अनुसार प्रचण्ड र आर्जुको सुरक्षाका लागि छुट्टा छुट्टै सुरक्षाकर्मीको टोली परिचालन गरिएको थियो। भिड धेरै भएकाले सुरक्षाकर्मी पनि अन्यलमा परेका हुन्। सिडिओ मिश्रले भने प्रचण्ड सहित माओवादीका पदाधिकारी माओवादीको प्रदेश स्तरीय कार्यक्रमका लागि धनगढी पुगेका हुन्। यस्तै आर्जु गौरादेवीको पूजा विसर्जन गर्न धनगढी आएकी हुन्। यस्तै धनगढी विमानस्थलमा पत्रकारलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रचण्डले आर्जुसँग हेलो हाई मात्र भएको बताएका छन्। केही राजनीतिक गफ भयो कि भन्ने जिज्ञासामा उनले भने हेलो हाई मात्र भएको, अरू कुरा हुन नपाएको बताएका छन्। दर्शक महानुभावहरू, यता भने माधव कुमार नेपालको हात समातेर पार्टी बनाएकी रामकुमारी झाँक्री उपाध्यक्ष पदमा निर्वाचनमा हारेकी छिन्। पार्टीमा घनश्याम भूषाल गुट जन्मिएको छ। दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादी पार्टीमा सुस्पुत अवस्था रहेको गुट झाँगिएला भनेर सचेत रहेका थिए। अध्यक्ष माधव कुमार नेपाल भने त्यही कारण करिब 2 महिना अघिको महाधिवेशनमा नेतृत्वमा चुनाव हुन दिएका थिएनन्। नेता चुन्न पाउने प्रतिनिधिको हक कुण्ठित तुल्याएर नेतृत्वले आफूले आफैलाई अनुमोदन गरेको भन्दै सहभागी असन्तुष्ट सुनिएका थिए। तथापि अध्यक्ष सम्मानित नेता र महासचिव सहित 99 सदस्यीय केन्द्रीय कमिटी घोषणा गर्दै महाधिवेशन मैझारे गरेका थिए। आफ्नो सर्वमान्यता नेताको स्थानलाई कसैले चुनौती नदियोस् भनेर अध्यक्ष नेपालले चुनावको सम्भावनालाई टारेका थिए। किनभने त्यतिबेला सम्मानित नेता झलनाथ खनाल र घनश्याम भूषाल दुवैजना अध्यक्षको आकांक्षी थिए। महाधिवेशन अघि भूषाललाई सघाउने बताए पनि प्रज्ञा प्रतिष्ठानको हलसम्म पुग्दा झलनाथ खनालमा पनि अध्यक्षको आकांक्षी जागिएको थियो। यसैबीच चुनाव भएको भए अध्यक्षमा खनाल भूषालले टक्कर दिने निश्चित नै थियो। त्यसैले प्रतिनिधिलाई भूमिका विहीन बनाउँदै अध्यक्ष नेपालले मूल नेतृत्व सर्वसम्मत गराई छाडेका थिए। 2 महिना नबित्दै अध्यक्ष माधव कुमार नेपाल आफैले गुटबन्दीलाई प्रस्याय दिएका छन्। पदाधिकारीमा चुनाव गराएर पार्टी केन्द्रीय कमिटिको पहिलो पूर्ण बैठकले पदाधिकारी र पोलिट ब्युरो सदस्य छान्न चुनाव गराएको थियो। 18 सदस्यीय पदाधिकारीमा 13 जना माधव कुमार नेपाल समूहबाट निर्वाचित भएका छन्। रोचक कुरा त के छ भने अध्यक्ष नेपालले वरिष्ठ उपाध्यक्षमा राजेन्द्र पाण्डेलाई ल्याउनकै लागि सर्वसम्मत गराएका हुन्। उनी विरुद्ध उम्मेदवारी दिएका घनेन्द्र बस्नेतलाई वरिष्ठ नेता बनाउने आश्वासन दिएको थियो। बाँकी पदमा सर्वसम्मत बनाउने सम्भावना हुँदाहुँदै इतर समूहलाई निमिट्यान्न पार्न पदाधिकारीमा चुनाव गराइएको असन्तुष्टहरूको आरोप रहेको छ।
दर्शक महानुभावहरू, अन्तत यसै बीच माधव कुमार नेपालको हात समातेर पार्टी बनाएकी रामकुमारी झाँक्री उपाध्यक्ष पदमा हारेकी छिन्। दर्शकबिन, यसैबीच यता सांसदको बैठकमा आज नेकपा एमाले र माओवादी केन्द्रका सांसद भिड्ने मुडमा अवस्थामा पुगेका थिए। यसैबीच हिंसा शब्दलाई लिएर नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सांसद बीच सांसदमै दोहोरी र तथा झन्डै हानाहाल चलेको हो। प्रतिनिधि सभाको बैठकको विशेष समयमा नेकपा एमाले सांसद योगेश कुमार भट्टराईले 10 वर्षीय हिंसाका कारण नेपालीले लोड सेडिङको मारमा बस्नु परेको बताएका थिए। योगेश कुमार भट्टराईले सुरुमै विद्युत बक्यौदा रकमको विषयमा देखिएको विवाद बारेमा बोलेका थिए। हामीले लेखा समितिमा कुनै नयाँ निर्णय गरौँ भनेका छैनौँ। हामीले त मिनेन्द्र रिजालले बुझाएको प्रतिवेदन र लेखा समितिमै भएको निर्णय कार्यान्वयन गर्ने भनेका छौँ। 21 अर्ब 88 करोड रुपियाँ उठाउनु पर्दछ भनेका छौँ। उनले भने, उनले 16 अर्ब छुट प्रचण्डले दिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्नुपर्ने माग गरे। प्रचण्ड प्रधानमन्त्री भएपछि यस विषयलाई हल गर्न लाल आयोग गठन गर्नुभयो, बक्यौदालाई 6 अर्बमा झार्नुभयो, उनले भनेका थिए। यसैबीच 16 अर्ब मिनाहा गर्नुभयो। केपी शर्मा ओलीलाई स्पष्टीकरण सोध्छु भन्नेले कुन कानुनको आधारमा कुन अधिकार प्रयोग गरेर 16 अर्ब छुट दिनुभयो, यो सांसदले अब तपाईसँग स्पष्टीकरण सोध्नेछ, योगेश कुमार भट्टराईले बताएका थिए।